खोर्सानी चाहिँ लगाएको छैन मैले, खोर्सानी मसँग भएन अहिले, हरियो छैन, सुकेको।
के भन्नु?
होइन होइन, नलडौँ न। Hello everyone, welcome back to my YouTube channel again. हजुरहरूलाई स्वागत छ पिरतीज भ्लगमा। आज चाहिँ म यता मुलाबारीतिर आएको छु अनि I hope तपाईँहरूलाई थाहा भइसकेको होला आजको भिडियो के कस्तो छ भनेर थम्बनेल एन्ड टाइटल हेरेर। म चाहिँ अहिले चाहिँ यहाँ तोरीबारी राम्रो देखिरहेको छ नि त, अनि यहाँबाट भ्लग स्टार्ट गर्दैछु। अनि म चाहिँ आज यहाँ मुला लिन आएको। अनि आजको विशेष भिडियो भनेको चाहिँ मुलाको अचार लगाउनेवाला छु। राम्रो छ क्या यो साग, हजुरहरूलाई थाहा छँदैछ होला होइन। यो चाहिँ एकदम मिठो लाग्छ मलाई, यो पकाएर खाँदा नि हुन्छ, काँचै खाँदा नि हुन्छ। यो चाहिँ रायो मम्मीले रोप्नु भएको यो चाहिँ सबै। अनि म चाहिँ अहिले के गर्दैछु भन्ने साथीहरू, यहाँ मुला चाहिँ बटुल्दैछु। म चाहिँ यहाँ मुला लिन आएको मेन चाहिँ। अहिले यहाँ यति थुपारिसकेको छु। मुलालाई टुङ्गो लगाउने अनि अब ब्यागमा लाउनु पऱ्यो, अट्छ कि अट्दैन साथीहरू। ब्याग यति छ, यस्तो सानो छ साथीहरू, झोलामै अटेन, मेरो झोला सानो भएछ। यति छ बाँकी, अझै के गरौँ। यो चाहिँ मुला चाहिँ राम्रोसँग पखालेर पनि काट्नको लागि रेडी गरिसकेको छु। अनि घाम पनि राम्रो लागिरहेको छ। काट्दै हुनुहुन्छ, जाँड बनाइदिनु भनेको एक चक नखाने भन्छ।
होइन होइन, नबनाउनु।
अनि मुला काटिसकाउँदै हुनुहुन्छ। अनि यति धेरै काटिसकेको छु हामीले चाहिँ।
भ्लग नै हो र?
जाँड नखाने भन्नुहुन्छ। जाँड दिनु भनेको बनाएर कोदोको सक्लो लोकल जाँड बनाइदिनु भनेको नखाने भन्नुहुन्छ।
पोस्ट नै गर्नुहुन्छ कि के हो?
मेरो भिडियो हेरेको छैन?
लु पोस्ट नै गर्नुहुन्छ, पोस्ट त नगर्नु है।
तिमीलाई म सेयर गर्छु लाएर पख। यो त मेमोरी पो त, फ्युचरको लागि मेमोरी हो, टाइम पास हो, कटिङ।
हो यो कटिङ।
तपाईँहरूलाई पनि खेताला चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। जाँड नखाने भन्नुहुन्छ।
खेतालोलाई कहाँ जाँड दिने हो त, मातेर कामै गर्दैन नि।
अनि गाउँघरमा जाँड दिन्छ नि त अनि
यत्तिकै त गाउँ होइन नि हो कि।
गाउँघर हो। तर फेरि दुईजनै जाँड खाने खाने पऱ्यौँ र त नि।
अन्त
हाम्रो चाहिँ मुला चाहिँ यति भन्दा पनि हावाले त्यो चाहिँ यतै फर्काइदियो।
अलि अनि एक्साइटेड भएर बनाउनु नि त।
एक्साइटेड कस्तो हुन्छ एक्साइटेड?
कस्तो एक्साइटेड भनेको त्यस्तै।
त्यता घुम्नु जाँदा मात्रै एक्साइटेड हुन्छ बुनु त, घरमा बस्दा त एक्साइटेड हुँदिनँ नि। हाम्रो बुनुले मलाई यहाँ हेल्प गरिरहनु भएको छ। घाम
लेफ्ट ह्यान्ड कटिङ है गाइजहरू।
लेफ्ट ह्यान्ड कटिङ डेन्जर हुन्छ एक्स्ट्रा।
मुला पनि यस्तो यस्तो टाइपको छ फेरि, यहाँ टाइप टाइपको मुलाहरू फलेको छ। यहाँ हेर्नुहोस् न, मैले भनेको नि ब्रोइलरको खुट्टा खोज्नै पर्दैन, यहाँ अर्ग्यानिक ब्रोइलरको चाहिँ है के भन्छ त्यसलाई, चिकन पनि छ है।
दामी दामी छ है।
ए लु, अनि यहाँ भनेको थिएँ नि ठ्याक्कै सुँगुर।
सुँगुर पनि छ, कुखुरानी छ।
चुवा चाहिँ पनि छ यहाँ, हेर्नुहोस् पुच्छर छ टक्क परेको।
अब राँगा खोज्ने त
राँगा चाहिँ अलि मैले भेटाइनँ हो कि क्या,
हाम्रो बहिनीले राँगा खोज्दै हुनुहुन्छ। राँगा चाहिँ अब त्यहीँ नै बनाएर आउँछ।
राँगा चाहिँ अर्को भ्लगमा देखाउँछु।
यत्रो अब यत्रो धेरै छ हाम्रो मुलाहरू चाहिँ। अनि साँच्चै दामी रहेछ देखा त, मैले याद नगरेको। चाहिँ देख्न सक्नुहुन्छ मुला, तर खुट्टा कति धेरै। मुलाहरू चाहिँ दामी दामी, कोही माथि सानो भएको, कोही तल ठुलो भएको।
के भन्नु?
होइन होइन, नलडौँ न। होइन यस्तो के यहाँ माथि सानो। अघि मैले एउटा मुला के अरे उखाल्नै सकेन कि, त्यो त माथि चाहिँ सानो तल ठुलो रहेछ, त्यो उक्लिनै नसकेको। हाँस्छ बुनु चाहिँ फेरि। ल यस्तै छ हाम्रो आजको भिडियोहरू। यो चाहिँ लसुन अदुवाको पेस्ट है, म चाहिँ फर्स्ट टाइम लाउँदैछु यहाँ यो मुलाको अचारमा चाहिँ।
साथीहरू, बत्ती पनि गइरहेको छ र रात पनि परिरहेको छ। मैले चाहिँ यसलाई राम्रोसँग उज्यालोमै यो भिडियो चाहिँ गर्छु भनेर सोचिरहेको थिएँ, तर त्यस्तो टाइम भएन। अनि मैले चाहिँ यो नगरौँ कि जस्तो पनि लागेको थियो, तर अगाडिको भिडियोहरू चाहिँ मैले गरिसकेको छु नि त, बनाइसकेको छु, त्यही भएर एन्डिङको लागि चाहिँ चाहियो। अनि त्यही भएर म चाहिँ अहिले चाहिँ बत्ती गइरहेको छ, यहाँ हावाहुरी चलिरहेको छ, तर यो चाहिँ भोलिसम्म राख्यो भने चाहिँ बिग्रिन्छ कि भन्ने भयो होइन। अनि त्यही भएर मैले चाहिँ अब यहाँ बहिनीको हेल्प लिएर चाहिँ अँध्यारोमै भिडियो गर्दैछु। यहाँ चाहिँ मैले सबै मसला चाहिँ लगाइसकेको छु, हेर्नुहोस् है, यस्तो दामी भइसकेको छ, देख्न सक्नुहुन्छ मुलाको अचार है। अझ यो एकदम दामी हुन्छ फेरि, यो चाहिँ यस्तो दामी नुन पनि लगाइदिएको छ। अहिले बाजी चाहिँ मैले अघि चाहिँ नुन चाहिँ लगाउँदिनँ थिएँ, अहिले चाहिँ नुन लगाइदिएको। बस खोर्सानी चाहिँ लगाएको छैन मैले, खोर्सानी मसँग भएन अहिले, हरियो छैन, सुकेको। यो बट्टा त लक्ष्मीलाई थाहा छ होला मैले यो कहाँबाट लिएको भने, यो काठमाडौँबाट शान्ति दिदीलाई मागेर लिएको यो बट्टा। क्युट छ नि त। यसको बिर्को कहाँ छ? बिर्को चाहिँ यस्तो छ, यति क्युट छ। फर्स्टमा चाहिँ यो म यसलाई भरिहाल्छु, अनि यस्तो गरेर यस्तो दामी, कस्तो सिगान त झर्दैन नि त, दामी दामी। ल चाहिँ यति चाहिँ भइसकेको छ मुलाको अचार। यो चाहिँ खाने बेला भइसक्यो, यो अस्तिको हो, यसलाई लगाइदिएँ, अब यसमा भराउनु बाँकी छ क्या। यो चाहिँ अस्ति खाने बेला भइसकेको छ। चाख्दै एउटा कस्तो छ, यो चाहिँ धेरै सुकेको छ क्या, यो चाहिँ अलिक टाइमको लागि हुन्छ।
खाए ल।
अलिक राम्रो निकाल्नु नि हो। कस्तो भएछ?
मिठो।
खाने बेला भइसक्यो।
मेरो चाहिँ अलिक पसेको छैन।
यो लगाइदिनु पऱ्यो, भराउनु पऱ्यो नि त, मलाई चित्तै बुझ्दैन कि भराएन भने चाहिँ। झर्दा जस्तो लाग्छ होला, तर झर्दैन, मेरो सिगान त राम्रो छ।
यस्तो मान्छेको अचार नि मिठो हुँदो रहेछ हौ।
अब यहाँदेखि उँधो चाहिँ आधी अर्कै, यहाँदेखि उँधो चाहिँ आधी अर्कै भएको छ। अब म यसमा लगाउनेवाला छु है। अब अचार कि अर्धै
यो क्या भिडियोमा भन्दा पनि रियलमा चाहिँ दामी छ यो अचार। अलिक कलर नदेखाएको रहेछ।
दामी, झन् उज्यालो भएर राम्रो देख्छ नि त, यो अँध्यारो भएर क्या।
गाह्रो छ हौ।
हेर भएर चाहिँ दुख्यो त।
ठ्याक्कै भरिन्छ क्या कि भरिँदैन?
ठ्याप्पै भरे त दामी हुन्छ नि। अनि भरेन उब्रिन्छ क्या, अब कहाँ खानु त फेरि उब्रियो भने त
उब्रिँदैन, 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 मजाले खानु न।
ठिक्क भएर दामी।
मिठो बास्ना आइरहेछ अहिले नै।
ल साथीहरू, आमा मजाले नसक्नु छ त, मैले बिचमा चाहिँ धेरै खाँदै माथि चाहिँ खाँदिनँ, पुगेन नि त, म चाहिँ भए उब्रिन्छ जस्तो लागिरहेको थियो। ल साथीहरू, अचार चाहिँ हाम्रो फिनिस्ड भइसकेको छ। अब आजको भिडियो यति नै, के कस्तो भयो होला कमेन्ट गर्नुहोला। Bye bye.